यहाँ चाहिँ भाइहरू भेटेको छ होइन, तिनजना। हेलो भनिदेऊ ल।
हेलो।
ए, कहाँ हो अरे घर तिमीहरूको?
खोइचा।
खोइचा? खोइचा भन्छ त्यो ठाउँ। अनि स्कुलमा के के पढ्यो आज?
राम्रो गर्यो।
यिनीहरूलाई चाहिँ लगिदिनु पऱ्यो अरे होइन, तिनजना कसरी लग्ने हो थाहा छैन, त्यही लगिदिन्छु है। तिनजना अट्छ होला त्यहाँ?
अट्छ।
यहाँ चाहिँ अब तिनजना हालिसकेँ है, यी दिन सकिन्छ। हेलो भन्दै बेलाको फेरि फेरि मैले चाहिँ त्यो भाइहरूलाई छोडिदिइसकेँ है, ऊ जाँदैछन्, देखेन होला। तर एउटा भाइ चाहिँ यता रहेछ, यसको घर चाहिँ अलिक टाढा रहेछ। अनि दुइटा भाइको चाहिँ उतै रहेछ, दुइटा भाइलाई चाहिँ अलिक उतै उता दिइसकेँ। र यो भाइलाई एउटालाई चाहिँ यहीँ उतारेको छु होइन, उतारे मतलब ओह्रालो दिइसकेँ। अब त्यहाँ यसो क्लिप बनाइरहेको थिएँ, दाइ तपाईँ भ्लगर हो भन्दै आयो। हो हो भाइ, यसो भ्लग गरिदिन्छु म, बेला बेला गर्छु भनेको। के हो च्यानलको नाम भन्न थालेँ, यसो भनिदिएको, लगिदिनु नि दाइ भन्न थाले क्या बिचरा बच्चाहरूले, स्कुलका बच्चाहरूले। अनि त्यही भएर मैले लगिदिएँ यिनीहरूलाई घर होइन। अब यति आउनु पर्ने नि त म, त्यही भएर ल सरी जानुपर्ने हुन्छ। अगाडि यत्रो खाल्टो छ, देख्न सकिन्छ है। कत्रो खाल्टो हो त्यहाँ त यार, यहाँ त गाडी साडी पनि ल्याउनु मिल्दैन नि, कार सारले पनि मिल्दैन यहाँ त। यस्तो ध्वस्त बाटो हो यहाँ, के भन्नु। अस्ति नै त्यस्तो थिएन हौ, म मर्निङ वाक आउने बेलासँग थिएन। यहाँ अर्को नि खाल्टो रहेछ यार यत्रो, यता चाहिँ यता निकालौँला, तर त्यहाँ त पुरै खाल्टै छ क्या, यत्रो ठुलो। यत्रो भिडियो खिचेको, पुरै जुम भएर भिडियो खिचेछ क्या, अलिक जुम नै खिचेछ है। यत्तिको हुनुपर्ने भिडियो यत्तिको नभएर यत्तिको भएछ क्या, यत्तिको यस्तो यस्तो भएछ कि भिडियो चाहिँ। ठिकै छ है, यहाँनिर देख्न सकिन्छ यहाँबाट भ्यू गाइज, यस्तो छ भ्यू चाहिँ है। जस मलाई मेन भनेको यस्तो खेतहरू मनपर्छ क्या, यस्तो छ नि जुन यो slab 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 slope slope slab भन्ने स्लोप स्लोप स्लोपवाला छ नि खेतहरू यो जुन हो, यस्तो चाहिँ दामी लाग्छ क्या। पहिला हाम्रो घरबाट देखिन्थ्यो क्या, यस्तो मिठो देखिन्थ्यो होइन। यो पनि राम्रो त राम्रो देखियो, तर पहिला हाम्रो घरतिर चाहिँ कस्तो दामी देखिन्थ्यो क्या, ठ्याक्कै हाइटबाट हेर्नु पर्थ्यो होइन, अनि दामी देखिन्थ्यो क्या। क्योंकि म अनि अस्ति नै यही त हो नि, यहाँबाट यहाँ तलबाट यतातिरबाट हिँड्दै यता यता पुगेर यहाँबाट मर्निङ वाक हिँड्दै हिँड्दै कहाँबाट कहाँ यहाँ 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 गएर यहाँबाट कहाँ गएको थियो कहाँ पुगेको थियो, त्यत्रो जोस पनि थियो क्या जोस मसँग होइन अस्ति अस्तिसम्म। अहिले त छैन, यत्रो हिँड्नु त आँटै छैन हौ अहिले त, अलिक जोस कम भएको छ। म हिँड्न पनि छोडिसकेँ मेरो अब 2-3 दिन 4-5 दिन कति दिन भयो यार नहिँडेको, जोस 4-5 दिनै भइसक्यो म हिँड्न छोडेको नि है। के हो के हो भने तर फर्स्ट फर्स्टमा हिँड्ने बेला चाहिँ यत्रो जोस थियो क्या। मेरो घर यहाँबाट अझै लाग्छ होला बाइकमै 5-7 मिनट होइन प्लसै लाग्छ अझै, उकालै उकालो क्या। त्यही नि मेरो यत्रो जोस थियो कि यहाँबाट आएर त्यहाँ पुगेर त्यहाँबाट त्यहाँ पुगेर त्यहाँबाट पुरै घुमेर त्यहाँबाट उहाँ पुगेर उहाँबाट त्यो उकालो उक्लेर होइन, उयो छ नि यो उक्लेर यहाँबाट यताबाट मेरो घर यतातिर छ क्या फेरि, त्यत्रोसम्म जोस थियो क्या मसँग। ठिक छ, कुनै दिन फेरि गइन्छ है, अहिले त गइँदैन, अब अहिले अलिक दिन त गइँदैन होला, तर कुनै दिन फेरि पक्कै पनि आउनेछु म गाइज हिँड्दै। दामी छ दामी छ जे यसलाई यस्तै छ है। ल अब चाहिँ म घरतिर निस्केको ल त, अब अलिक झ्याउ पनि लागिसक्यो, त्यही भएर घरतिर। प्यारोट प्यारोट गाइस प्यारोट कहाँ गयो यार, छिनमै गायब भयो त प्यारोट त, प्यारोट थियो क्या त्यहाँ। ल ठिक छ, म घर निस्केको। र मेरो कपाललाई चाहिँ इग्नोर गरौँ ल गाइस, कपाल यस्तै छ मेरो, केही छैन है, यस्तै ठिक छ। कस्तो दामी देखियो तर कपाल त जे होस् जस्तो भयो नि होइन, मलाई चाहिँ यस्तै मनपर्छ, अलिकति जुकुङ जुक्रुङ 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 होइन जुक्रुङ के भन्छ, जस यस्तै यस्तै मनपर्छ। तर यो चाहिँ अलिकति ओभर नै छ, तर भए पनि मलाई मनपर्छ, ठिकै छ, it's okay. अलिक रफ देखिन्छ देखिन्छ होइन, तर पनि ठिकै लाग्छ क्या मलाई चाहिँ यस्तो कपाल है। केही भन्न सक्दिनँ यो, तर कसरी भयो मलाई आफैलाई थाहा छैन मेरो कपाल यस्तो है। पहिला चाहिँ मेरो कपाल अलिक स्ट्रेट टाइपको थियो, अनि यस्तरी गर्दाखेरि नि पुरै त्यो खै कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो क्या, पहिला यस्तो कपालै थिएन, तर कसरी यस्तो कपाल भयो मलाई आफैलाई थाहा छैन। यहाँनिर देख्न सकिन्छ कुकुरहरू बसिरहेको छ। ए भाइ के छ, मेरो भ्लगमा आइ भन्थ्यो त भाइ, भन्दैन अरे यार। यसले के सोचिरहेको छ थाहा छ, भुलेर गइगयौ तिमी मलाई, तै नै साँचिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै, उत्तर तिमीमै टुङ्गिन्छ है मायालु भनेर सोचिरहेको छ कि यसले मायामा धोका पाएछ, त्यही भएर एक्लै आएर यहाँनिर बसिरहेछ। हुन त म पनि एक्लै छु, तर त्यो होइन गाइस है, म त यहाँ जस्ट रमाइलोको लागि आएको हो। तर यो चाहिँ पुरै डिप्रेसनमा गइरहेछ, देख्न सक्नुहुन्छ पुरै होइन। के गरौँ के गरौँ, उठ अहिले नै बेइज्जत गरेर हिँड्नु पर्छ तँलाई, एकछिन बस्न सक्दिनस्, यसले बेइज्जत गराइदियो यार मेरो। ठिक छ ल, म चाहिँ घर निस्केको गाइस। अहिले चाहिँ म होइन अब अस्तिनाको ठाउँमा छु यहाँनिर होइन। यो चाहिँ अस्तिनाको ठाउँ जुन मैले यहाँनिर बाइक पल्टाएर यसरी आफैले पल्टाएर होइन त्यो थम्बनेल राखेको थिएँ क्या एकचोटि, त्यो यही ठाउँ हो यहाँनिर ठ्याक्कै। तर यहाँ चाहिँ अलिकति बढी घाँसहरू उम्रिसकेको छ यता चाहिँ है, देख्न सकिन्छ होइन। तर कस्तो मिठो देखिरहेको छ हौ। आज म धेरै मिठो मिठो गरिरहेको छु होइन, तर कस्तो राम्रो देखिरहेको छ क्या। अब मेरो आँखाले राम्रो देखिया हो कि यो होइन, तर राम्रै देखिया हो यो। मैले छुट्टै देखिरहेको छु क्या जङ्गल आज, किन किन अरू बेला यस्तो राम्रो देख्थिनँ, आज मैले छुट्टै राम्रो देखिरहेको छु क्या यो जङ्गल। र यहाँबाट पनि एकदमै राम्रो भ्यू छ है, म देखाउने नै छु तपाईँहरूलाई। र भ्यू इन 3 2 1, यस्तो छ भ्यू चाहिँ है, मिठो छैन त भ्यू, यस्तो रहेको छ है भ्यू चाहिँ, यस्तो छ ल, दामी छ दामी। मकैबारीले नै अझ दामी देखाइरहेको छ भ्यूलाई है, यस दामी छ हौ। र यहाँ चाहिँ रुख पनि रहेको छ, रुख चढ्नु क्या हो म जिस्काइदिएको गाइस, मलाई रुख चढ्न आउँदैन र म चढेँ भने भाँचिन्छ पनि होइन। इस सबै मकैबारी मकैबारी छ हौ, यतातिर नि मकैबारी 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 मकै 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 मकै, परसँग नि मकैबारी छ यार, उहाँसँग नि मकैबारी छ, उता पनि मकैबारी रहेछ यार, यतै मासतिर नि टन्नै मकैबारी रहेछ त यार, नयाँ देखेको। इको आउँछ देख्नुभयो, फेरि फेरि इको सुन्नुहुन्छ। आर नो इको सुन्यो कि सुन्नेन, तर इको आउँछ क्या, कस्तो मजा लाग्छ हौ यस्तो ठाउँमा झन्। इको आएको भएर क्या कस्तो मिठो आउँछ हौ, दामी छ है। यस यता मासतिर चाहिँ यस्तो छ, जङ्गलै हो जङ्गल, सबैतिर जङ्गलै जङ्गल छ साथीहरू, के गर्न सकिँदैन। मेरो घर यस्तोतिर छ, मेरो ठ्याक्कै यस्तो छ क्या, हाम्रो घरभन्दा पछाडि चाहिँ जङ्गलै जङ्गल हो क्या, देख्न सकिन्छ यो पुरै जङ्गल हो मेरो घर पछाडि चाहिँ होइन। पछाडि भने मतलब मेरो घरभन्दा उतातिर या मुनतिर भनौँ, पछाडितिर होइन, जङ्गलै जङ्गल हो। तर मेरो घरभन्दा ठ्याक्कै उतापट्टि चाहिँ जस अलिकति जङ्गल नभएको ठाउँहरू छ क्या, जस भन्नु चाहिँ मैले अब कस्तो भनौँ, अब जस सहर जस्तो टाइपको होइन त्यस्तो छ क्या। तर ठ्याक्कै मेरो घरभन्दा पछाडितिर चाहिँ जङ्गलै जङ्गल हो, यता पनि जङ्गल हो। मेरो घर यता मासतिर हो होइन, मासतिर भने त उता मासतिर छ हो, त्यसको मेरो घरभन्दा यता तलतिर नि जङ्गलै जङ्गल हो, देख्न सकिन्छ होइन। मेरो घरभन्दा मासतिर नि जङ्गलै जङ्गल हो, जङ्गल जङ्गल मासतिर देख्न सकिन्छ, यस्तो छ क्या मेरो घर चाहिँ। अब ठ्याक्कै त्यस्तो ठाउँमा छ क्या, जे होस् दामी छ। मेरो जङ्गल घुम्न जान पऱ्यो नि टाइम लाग्दैन, सहरतिर जानु पऱ्यो नि टाइम लाग्दैन क्या, त्यस्तो छ है साथीहरू मेरो चाहिँ। र एकछिन ठिक छ, अब एकछिन यहाँ बस्छु होइन, त्यसपछि चाहिँ घरतिर निस्किन्छु ल। मैले यत्रो बेर टाइम ल्याप्स खिचेँ होइन यो ढुङ्गा राखेर, तर लास्टमा चाहिँ मोबाइलै तल झरेर आएछ क्या, मोबाइलको क्यामेरा चाहिँ मासतिर फर्किरहेको रहेछ, म चाहिँ त्यहाँ बसिरहेको थिएँ। तर पनि it's okay guys, it's okay, it's okay, it's okay. अब चाहिँ म घरतिर लाग्नेछु है, मेरो बाइक त्यहीँनिर छ, बाइक म आउँदैछु तपट्टि। लास्ट एउटा इको हानेर छौँ न। Let's go. Let's go home, guys. Let's go home. Let's go home. Let's go home.